नमस्कार, म सिके राई। यो अहिले हामीले जुन चाहिँ स्पोर्ट कमिटी बनाउँछौँ त्यसको चाहिँ म सेक्रेटरी। र यहाँ हामीले एसटिपिटिओको एउटा रङ्गो युनिट छ। यो रङ्गो युनिटले चाहिँ फर्स्ट यो हामी काम गर्दैछौँ। यहाँ चाहिँ रङ्गो युनिट भन्दाखेरि गैरीबासको 3टा स्कुल, दलगाउँ 45 र रङ्गोको 2टा स्कुल, प्राइमेरी स्कुल गर्दाखेरि जम्मा 7वटा स्कुलको नानीहरू चाहिँ यो खेलमा प्रतिस्पर्धा गर्छ। र यो हामीले किन गर्दैछौँ भन्दाखेरि यो चाहिँ सबै मिलेर गर्दाखेरि चाहिँ नानीहरूमा नि एउटा प्रतियोगितात्मक क्षमता बढोस् र टिचरहरूमा नि मेरो नानीले, मेरो स्कुलको नानीले जितोस् भन्दाखेरि चाहिँ टिचरहरूमा नि अलिकति पढाइमा, जस्तै हामीले अब मेमोरी टेस्टहरू राखेको छौँ, म्याथ टेस्टहरू राखेको छौँ, त्यसले गर्दा मेरो स्कुलले जितोस् भन्दाखेरि चाहिँ सरहरू पनि पढाइमा खट्नु पऱ्यो। र यस्तो खालको प्रतिस्पर्धा भयो भने चाहिँ नानीहरूमा धेरै डेभलप हुन सक्छ भन्ने एउटा उद्देश्यले हामीले यो भोलि गरिने जुन चाहिँ 18 तारिक 11 महिना 2024 मा जुन चाहिँ हामी गर्दैछौँ, यो चाहिँ एउटा ऐतिहासिक हाम्रो स्पोर्ट्स बनिनु जाओस् भन्ने हामीले आशा राखेका छौँ। र अर्को पालि फेरि हामी क्रमैसँगले अरू अर्को युनिट गरेर गर्नेछौँ भन्ने मेरो छोटो भनाइलाई गर्दछु। धन्यवाद।
ओके, अहिले त हेर्नु सबै मङ्सिर लागेकोदेखि त फुलहरू पनि मजाले फुल्नु थाल्यो। मेरो स्वर चाहिँ कस्तो सुन्दैछ हो। यहाँ औषधि पसलमा औषधि किनिहालौँ पहिला। भाइ औषधि चाहियो,
के भयो
खोकी छ पुरा।
तपाईँको?
ज्वरो पनि त्यो ज्वरो पर्दैन कि मलाई।
कति दिन
कुन चाहिँ ठिक हुन्छ होला कफ सिरप?
रुगा मार्गीको पनि दिउँ ट्याब्लेट।
कुन चाहिँ छ भन्नु त रुगा मार्गीको?
मोन्टालुकास,
त्यो बाहेक अरू
मोन्टालुकास लेभोसेटिजिन हो।
लेभोसेटिजिन त खाँदिनँ होला।
मोन्टालुकास एटो मेन मोन्टालुकास तपाईँको काम गर्छ कि
देऊ न मन्टालुकास देऊ, कफ सिरप पनि देऊ न ल खोकीको लागि मन्टालुकास। रोमन कहाँ गयो?
छ त।
घरमै छ। यो चाहिँ खोकीको
यो खोकीको 10 ml दिनमा 3 टाइम खानुहोस् ल, खाना खाने।
खाना खाएर है। सिट्रोजन,
के गर्छ मोबाइलमा? मोबाइलमा भिडियो चल्छ
सिट्रोजन कलर यो 3 टाइम 10 ml है।
दिनमा 3 टाइम
यो गुलियो हो, गुलियो हुन्छ।
हुन्छ।
यति दुईवटा चाहिँ लान्छु नि। यो कहिले खानु?
यो दिनमा 2 टाइम खानुहोस्, बिहान बेलुका हुन्छ।
बिहान र बेलुका खाँदा, अहिले खाँदा हुन्छ, खाएको बेलुका ल अब अहिले खान्छ।
खाना खायो हुन्छ। यो 10 ml खानुहोस्, यो एउटा खानुहोस् ल।
दबाई खानु
तातो हो ल, thank you.
सेलाको
अलिक तातै छैन,
अलि तातै दिनु,
अलिक तातो खानु भन्थ्यो तर हुन्छ हुन्छ, छोडिदिनुहोस्, दबाई पिउनु त हो। ल
त्यो तातै हो
हुन्छ। खोइ घरपति बाबै आसे
भित्र होला
यहाँ चाहिँ छैन क्या, देशनहरू अहिले आएको छैन क्या,
सर्दी भयो कि अहिले अलिक आएको छैन।
टाइम भएको छैन।
हिजो अस्ति भएन नानीहरूलाई जाति भयो।
मलाई एउटा पोलिथिन दिनु नि, केही के हाले ऊ पर जानु पऱ्यो भनेको कि
धने
ग्राउन्ड एकछिन।
दबाई लाउनु
सही भन्नु,
त्यो त के को खोकीको?
अस्ति नै खाएको हो, अस्ति कति खाएको औषधि निकै भएको छैन। ल thank you नि, ल भाइ thank you. आयो भने पैसा हो त एकछिन ग्राउन्डतिर आएको नि,
ए, म त रोमन भएकोमा आएको त छैन
रोहन राई छ त्यही त।
माथि खोइ कोसँग घुम्दैछ अरे गाउँ डोनेसन।
ए अँ हुनसक्छ। सारा मोमो अँ मम्स। ल सबैजनालाई हेलो, नमस्ते, नमस्कार, गुड इभिनिङ।
सबै सम्पूर्ण सेरेफेरो परिवारलाई स्वागत गर्छु गाउँको सेरेफेरो युट्युब च्यानलमा। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला हजुरहरू है? म चाहिँ छुइनँ सन्चो, रुगा मार्गी दोष फ्लूहरू छ क्या, पुरा खोकी ज्वरो। भ्लग गरेको थिइनँ, आज चाहिँ अब गरेँ, साह्रै भयो भनेर के हो। अनि त्यही भनेर आज ठोस जेसुकै भनेर सन्चै छुइनँ। अहिले पनि अगाडि देखेँ होला, औषधि खाँदै हिँड्दै हो। यस्तै छ अहिले जीवन। यो तल्लो बाटो हाम्रो स्कुल जाने तल्लो बाटोबाट जाँदैछु है। र सबैजनालाई त्यही हो, अहिले गाउँभरि यस्तो छ क्या, फ्लू लागिरहेछ, रुगा मार्गी, ज्वरो, कफ, घाँटीको खोकी पुरा लाग्छ मलाई। अहिले बेसी बोल्यो भने होइन, खोकेको खोकेको हुन्छु म आफै। यति बिघ्न धुलोले नै होला। निकै दिन भयो, 4-5 दिन भयो ब्लग पनि गरेको थिइनँ म। फाइनली आज एक दिन गर्थेन पनि होला सायद। भोलि यहाँ इभेन्ट छ हाम्रो गाउँमा, यहाँ स्कुलको हिल तराई प्राइमेरी स्कुलको एउटा इभेन्ट, सबै हाम्रो रङ्गु, गैरीबास, दलगाउँ, जलढकालाई मिलाएर एउटा युनिट, रङ्गु युनिट बनाएर चाहिँ स्पोर्ट्स इभेन्ट प्राइमेरी लेभलमा राखिएको छ। त्यसको पनि निमन्त्रणा मलाई दिएको थिएँ, अस्ति नै आइदिनु भन्दै थियो। त्यहाँदेखि भ्याएको, आफू पनि बिरामी भएकै थिएन, आएपछि यसो भिडियो पनि गराइ हुन्छ भनेर। स्वरै कस्तो भइरहेछ है सुन्दाखेरि, रुगामार्गी लागिरहेको छ कि घरेलु यसो उयो नि भनिदिनु कसैलाई याद छ भने घरेलु जडीबुटी के भन्छ त्यसलाई, दबाईहरू औषधिहरू थाहा छ भने, खालि औषधि पकेटमा छ त्यो खाँदै मात्रै हिँडिरहेको छु नि त। यसो घरेलु दबाईहरू थाहा छ भने भनिदिनुहोस् है कमेन्टमा है हजुरहरूले। र फिलहाल म चाहिँ ग्राउन्ड आइपुग्न आँटेँ है, भिडियो सर्ट राख्छु, अलिक गाह्रो भइरहेछ मलाई पनि हो। यो चाहिँ पिस जोन एकाडेमी स्कुल हो, यहाँनिर चाहिँ ग्राउन्ड भोलि हुने कार्यक्रम। सरी देखेँ म यस्तो बिघ्न खास खोक्ने भइरहेको छु। Excuse me, sorry. हो यहाँनिर भोलि यहीँनिर हुने। उताबाट के गर्यो, कहिले आइस निखिल त प्राइमेरी स्कुलको? ओइ निखिल, ओइ निखिल, निखिल कहिले आइस त? बस्दा गरेर आउँदैछु म। यो चाहिँ यो दलको प्राइमेरी स्कुलको केटाकेटी नानीहरू स्कुल माथि छ हो, एकछिन स्कुलतर्फ जाउँ न भनेर। राम ए ल thank you. केटाहरू भोलि सब प्रोग्राम होइन, यता त आउँदैछ। हाम्रो ग्राउन्डको यस्तो छ हालत अहिले फिलहाल।
तर
रुगामार्गी छ मलाई पुरा औषधि खाँदैछु हो भर्खरै।
अन्त खानापिना भयो के? केसँग भयो?
के खायो होला भने, के सित खायो होला?
केसँग भयो? सुँगुर त होइन होला।
खाएन त्यसो त।
के गर्ने हो? स्पोर्ट्सको ब्लक आउने कि नआउने हो?
भोलि खतरा आउँछ नि, भोलि आउँदैछ त।
भोलि खतरा आउँछ। खै रुगामार्गी लाग्यो सेरोफेरलाई, रुगामार्गी शेष किन मार्क्स लगाएर हिँडेको?
अनि धुलो छ नि त केटा।
ल अन्त
विकास दा खोइ खतम हेऱ्यो मलाई त्यसले भन्थ्यो
विकास दा सिलगढी यहाँ होइन, विकास दाले पैसा दियो, पैसा दिएको छैन।
छैन नि,
अब चाहिँ अब फेरि ज्यादा खाना हुन्छ बढी, अब फेरि आयो भने चाहिँ
अब क्यान्सल झन्, क्यान्सल, अब झन् क्यान्सल हुन्छ।
मामा अहिले आएको होला।
अनि भाउजू यहीँसम्म। ल यस्तो छ भित्र अफिस सबै भोलिको लागि यसरी नै। ए यही रहेछ plate, second prize first plate. ल ठिकै छ। यो चाहिँ प्राइमेरी स्कुल हाम्रो सेसन्स, हाम्रो गाउँको पल्लो एमएसके त हुन्छ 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 सर, हुन्छ हुन्छ। अलिकति
सम्पूर्ण भ्युवर्सहरूलाई नमस्कार। हामी रङ्गो दलगुङ गैरीबास साथसाथै जलढका क्षेत्र समिति एसटिपिटी हिल तराई प्राथमिक शिक्षा सङ्गठनले यसपालिदेखि हामीले एउटा अभियान सुरु गरेको छ र हाम्रो जलढका क्षेत्रभरिमा यसपालि हामीले अगुवाई सरसल्लाह गरेर एउटा मिटिङ राखेर जलढका क्षेत्रमा चारवटा युनिट पर्छ हिल तराई प्राथमिक शिक्षा सङ्गठनको, सामसिङ युनिट, कुमाई युनिट र रङ्गो दलगुङ गैरीबास युनिट र तोदे जलढका युनिट र चारवटा युनिट छ। र हामीले चारवटा युनिटलाई हामीले सबै सरसल्लाह बसेर एउटा सर्कल लेभलको मिटिङ बसेर यसपालि एउटा हामीले प्राथमिक शिक्षक प्राथमिक पाठशालाहरूलाई लिएर चाहिँ एउटा खेलकुद कार्यक्रम गर्नुपर्छ भनेर हामीले एउटा सभा बसेको थियो र त्यो सभाको मुताबिक यसपालि प्रथम हामीले रङ्गो दलगुङ गैरीबासलाई लिएर चाहिँ एउटा खेलकुद कार्यक्रम गर्नुपर्छ भनेर हामीले रङ्गो दलगुङ गैरीबासको सातवटा प्राथमिक पाठशाला मिलेर चाहिँ हामी रङ्गो युनिटको हिल तराई प्राथमिक शिक्षा सङ्गठन रङ्गो दलगुङ गैरीबास युनिटको आयोजनामा हामीले भोलि 18 तारिक 11 महिना 2024 सोमबारको दिन दलगाउँ प्राथमिक पाठशालाको खेल मैदानमा हामीले एउटा वार्षिक खेलकुद आयोजना गरिरहेको छौँ र त्यसमा हामीले रङ्गो दलगाउँ गैरीबास युनिटको हाम्रा कमिटी बनाएको छ, स्पोर्ट्स कमिटी बनाएको छ, जसमा हाम्रा दिनेश सर हुनुहुन्छ, त्यस युनिटका सभापति पनि साथसाथै स्पोर्ट्स कमिटीको हाम्रा सभापति हुनुहुन्छ, साथसाथै हाम्रो यहाँ सिके सर हुनुहुन्छ जो स्पोर्ट्स कमिटीको सेक्रेटरी, एसटिपिटीको मेम्बर यहाँ सोनाम सर हुनुहुन्छ है, सोनाम सर डिस्ट्रिक्ट कमिटीको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। र हामीले एउटा यो अभियान सुरु गरेको छ, ऐतिहासिक अभियानै भनौँ है। र धेरै हामीलाई असुविधाहरू छ, यो गर्दाखेरि धेरै असुविधाहरू हुँदाहुँदै पनि हामीले एउटा प्रयास गरेको छौँ ताकि प्राथमिक पाठशालाहरूले पनि यस्तो कार्यक्रमहरू गरेर हामीले जतिसक्दो हाम्रो यो पहाडमा भएको प्राथमिक शिक्षालाई कसरी हुन्छ अगाडि बढाएर लानुपर्ने है, गार्जन्सहरूको मन जित्नु सक्नुपर्ने र हामीले हाम्रो प्राथमिक पाठशालाहरूमा जतिसक्दो नानीहरूलाई चाहिँ भर्ना गर्नु सक्छ ताकि सरकारी स्कुलमा पनि यो सबै कार्यक्रमहरू हेरेर हाम्रो गार्जेन्सहरू, हाम्रो जति पनि हाम्रा यो छरछिमेकीहरू छ उहाँहरू पनि प्रभावित भएर हाम्रो प्राथमिक पाठशालामा नानीहरूलाई भर्ना गराउँछ भन्ने हाम्रो उद्देश्य छ। र यसमा यो कार्यक्रममा हामीले हाम्रा मुख्य अतिथिमा हाम्रो विशेष गरेर हाम्रा डेपुटी चेयरम्यान श्रीमान राजेश चौहान सर हुनुहुन्छ, उहाँलाई हामीले प्रमुख अतिथिको हामीले आसनमा उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँ अगुवाई आइपुग्नुहुन्छ भोलि है, चाँडै नै आइपुग्नु, समयमा आइपुग्नुहुन्छ। साथसाथै हाम्रो डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यान सेन्डुप सर, उहाँ पनि हाम्रो विशिष्ट अतिथिमा हुनुहुन्छ। साथसाथै हाम्रा डिआई म्याडम, एआई म्याडम र हाम्रा सर्कलका एसआई सरहरू र हाम्रा क्षेत्रीयमा रहेका हाम्रो क्षेत्रीय सभासद याकमन भुटियाज्यू, साथसाथै हाम्रा 44 नम्बर समष्टिका सभासद उहाँहरूलाई हामीले हर्कमन दाजु उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ। र एउटा यो अभियान हो, अभ्यास हामीले सुरु गरेका छौँ। यो कतिको सक्सेस हुन्छ हुँदैन अब भोलिको स्पोर्ट्स पछाडि नै थाहा पाउनुहुनेछ र यसको प्रभाव के कति हुन्छ है। र यसै सन्दर्भमा मैले अब एउटा हिल तराई प्राथमिक शिक्षा सङ्गठनको जलढका क्षेत्र समितिको सभापतिको हैसियतले मैले भन्नुपर्ने थियो, साथसाथै डिस्ट्रिक्ट बोर्डको मेम्बर भएको नातामा है। र यो म पछाडि हाम्रा यहाँ स्पोर्ट्स कमिटीकै हाम्रा सभापति श्रीमान दिनेश राईले पनि एक दुई कुरा राखिदिनुहुन्छ भने तपाईँले एक दुई कुरा राख्नुहोस्।
नमस्कार, म दिनेश राई, रङ्गो दलगुङ गैरे युनिटका सभापति, साथै यो खेलकुद समारोहको सभापति मलाई चयन गरेको छ। र हामीले दलगुङ रङ्गो दलगुङ गैरियसका 7वटा प्राइमेरी स्कुलका नानीहरू राखेर हामीले प्रतियोगिता राखेको छौँ खेलकुदको बारे। यो चाहिँ हामीले किन राखेको भन्दाखेरि नानीहरूलाई पनि अब अरू जग्गामा चाहिँ त्यस्तो हुन्छ, हामी चाहिँ योपालि चाहिँ हामी उदाहरण बनेर हामीले रङ्गो दलगुङ गैरे युनिटले चाहिँ राम्रो प्रकारले गरेर लैजाउँ भन्ने हामीले सोचेर हामी सबै सरसल्लाह गरेर भोलिको दिनमा, भोलि 18 तारिक दिन हामीले स्पोर्ट्स गर्ने निर्णय गरेको छौँ। र यसमा नानीहरू सबैले सहभागी लिँदैछ र सम्पूर्ण सरकारी स्कुलमा नि अब के को राम्रो काम हुन्छ, राम्रो गर्दैछ भन्ने कुरा केही मेसेज पाओस् गार्जेन्सहरूले र गार्जेन्सहरू पनि प्रभावित बनेर सरकारी स्कुलमा पनि भर्ना गर्नुपर्ने रहेछ, धेरै कुराको फेसिलिटी हुँदो रहेछ भन्ने कुरा जानोस् भनेर हामीले त्यो उद्देश्यले हामीले यहाँ स्पोर्ट्स गर्न लागिरहेको छौँ। र भोलिको दिनमा अब स्पोर्ट्स सकेपछि त्यसको प्रतिक्रिया के हुन्छ त्यसपछि पछि थाहा पाउँदै जानुहुन्छ। र हामीले अब यहाँ अघि सरले भन्नुभयो हाम्रो गेस्टहरू सबै निम्ता सभासदहरूलाई बोलाएको छौँ, सभासदहरूलाई बोलाएको छौँ, उहाँहरू आइदिनुहुन्छ। र हाम्रो स्कुल बोर्डका बोर्ड मेम्बरहरू हुनुहुन्छ, सोमकर सर, साथै अरू अरू सरहरू हुनुहुन्छ, प्रकाश कटेल हुनुहुन्छ, उहाँलाई सबैलाई बोलाएको छौँ। उहाँहरू गेस्टको रूपमा आइदिनुहुन्छ र हाम्रो यो फर्स्ट अभियान हो, रङ्गो दलगुङ गैरिबास युनिटबाट सुरु गरेको छौँ। सायद अर्को सालतिर पनि अर्को युनिटतिर जस्तै दलगुङ झलङ जलढका तोदेताङको युनिट होला, कुमाई सामसिङको गर्ला, त्यसरी गर्दै गर्दै हामीले लान्छौँ भन्ने हामीले सोचेको छौँ। र फर्स्ट टाइम चाहिँ हामीले यहाँ रङ्गोमा सुरु गरेको छौँ हामीले यहाँनिर।
सुरुवात।
र यो खेल मैदान चाहिँ दलगुङ प्राइमेरी स्कुलको खेल मैदानमा भोलि हामीले सम्पन्न गर्न गइरहेको छौँ। र यसमा सम्पूर्ण जति पनि हुनुहुन्छ दलगुङ
दलगाउँ रङ्गो गैरीबासको अभिभावक
अभिभावक पक्षलाई नै हामी आह्वान गर्छौँ, उहाँहरू पनि सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्, तपाईँहरूको नानीहरूले खेलेको खेलकुद हेरिदिनुहोस् भन्ने हामी यहीँबाट आह्वान गर्छौँ। र अरू त के भने यति
कालो जान्छ सेतो आउँछ है। ठिकै छ। हाम्रो सरहरू हुनुहुन्छ यहाँ भोलि एसटिपिओको सरहरू।
नम्बर भन्नु त।
मेरो 9476218890।
9476 2188 90।
यसमा एसटिपिटिए ए ओ होइन, एसटिपिटिए है,
HTPTA ल ओ होइन, Hill Terai Primary Teacher Association.
ए Association हो नि त है। एसटिपिटिएका सदस्य सरहरू रङ्गोबाट सोमकुमार सर, यहाँ सोनम सर, यहाँ अर्को हाम्रो सरहरू हुनुहुन्छ है। भोलिको इभेन्टलाई मेनली अब अर्गनाइज गर्नु सर।
पठाइदिएको छु ल भाइ।
ए हुन्छ हुन्छ, अर्गनाइज गर्ने सर।
अहिले कसलाई आएको छैन कि एकछिन ल, अर्को रहेछ यो होइन
हजुर कुन चाहिँ छ त्यो एउटा तपाईँहरूले जुन चाहिँ इन्भिटेसन कार्डको सायद त्यही होला सर, ब्यानरै छ।
छ इन्भिटेसन होइन कि ब्यानरै छ।
हजुर त्यो
अहिले हामी त्यो सबैको
ल
Dinesh सरको सम्भाषण है,
ए इन्भिटेसन कुन छ त्यो नि पठाइदिनुहोस् न मलाई।
इन्भिटेसन छ।
तपाईँको स्वागत सम्भाषण रहेछ कि है, राम्रो दिनुपर्छ है।
इन्भिटेसन कुन छ भने पठाइदिनुहोस् न।
के अरे डिजेसी भन्नु नि, त्यो चेयरम्यान गोर्खालाई
जिटिए त हुन्छ कोही बेला त्यो असु
यसमा छ है, डिजिएससीमा छ है तपाईँ।
पुरानो हो नि त,
निकै अगाडिकै हुनुहुँदो रहेछ नि, यसो छ्यासीकै रहेछ।
अन्त 86 दिन आन्दोलनमा हिँडेको होइन।
यो चाहिँ भोलि यहीँनिर यति बेला चाहिँ एकदम खतरा बबालै भइरहेको हुन्छ है। स्पेसली मोटिभ चाहिँ के हो भन्दा है, अब अहिले जुन चाहिँ कम्पिटेटिभ स्कुलहरूमा छ नि,
त्यही
प्राइभेट स्कुलहरू र सँगसँगै गभर्मेन्ट स्कुल स्पेसली प्राइमेरी लेभलमा एउटा यो प्राइमेरी इनिसिएट लिएको, अब प्राइमेरी सेक्सनले पनि एउटा थोरै अब अलिकति एजुकेसन बाहेक क्यारिकुलर एक्टिभिटिजहरूमा पनि एकदमै यसलाई नै पार्ट अफ एजुकेसन बनाएर लान्छु लाने र आउने यो फर्स्ट टाइम रहेछ योपालि है, मैले सुन्दा फर्स्ट टाइम रहेछ यहाँनिर दलगाउँमै।
लोगो लगाएन नि।
अब यो सायद सरको हुन्छ होला रङ्गु गैरीबास जलढका हो। र यही इनिसिएटिभहरू लिएर नानीहरूको राम्रो फ्युचर इन स्पोर्ट्समा है, पढाइ सँगसँगै स्पोर्ट्समा पनि होस् भनेर चाहिँ यो इनिसिएटिभ लिएको रहेछ नि त यो सरहरू उहाँहरू हुनुहुन्छ। मलाई पठाइदिनु भयो त्यो इन्भिटेसन्स पनि। ए ल ठिकै छ। ल भोलि चाहिँ यहाँनिर हुन्छ है। अहिले फिलहाल चाहिँ गार्जेनहरू सरहरू गार्जेन भएर वरिपरि दोरी लाउने, त्यहाँ दोरीमा चाहिँ उयो लाउँछ नि त फिरेल। अब तलतिर झरौँ है हामी। ल सरहरूसित सानो अन्तर्वार्ता गरेको थिएँ है। यस्तै छ अहिले फिलहाल, तल जाउँ अब। ए यहाँ भाउजूहरूलाई नै बोलाएको रहेछ नि दाजु, स्कुलको सरी स्टुडेन्ट गार्जेनहरूलाई पनि सबलाई कल गरेर आज बोलाएको रहेछ, निम्ताएको रहेछ। बाँसमा चढ्ने खाँबो यो चढ्ने रहेछ आज यहाँ पनि भोलि। यो त साह्रो लामो भयो त हौ, बाफ्रे बाफ, अन्त यत्रो छ लामो त सक्दैन। यति बिना खोकी लाग्छ नि सर। यो खाम्बो त साह्रै लामो भएन, यो त साह्रै लामो भएन।
हजुर बस भर्खरै बनाइदिएको,
आमामा चढ्नु सकिँदैन नि अन्त यो त
छिटै छिटै नसकोस् भनेर अलिक परिश्रमै गर्नु पर्दैन।
प्रायः चढ्दैन पनि त साह्रै।
अब
दुई लाइन मात्रै गर्ने होला नि सर यो त।
यसको र यसको साइजहरू लानु ल, तिमीले
दुई लाइन कि तिन लाइन सर यो तपाईँको?
तिमीलाई यो काँटा ढुङ्गा दुईवटा ट्याक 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 ढुङ्गा
एउटा त भुइँमै रहनुहोस् नि।
त्यस अलिक गाडेन होला हौ। तिन खेप तिनवटा मात्रै, दुईवटा मात्रै लाग्यो भने हुन्थ्यो नि। आमामा त्यही बिक्न लाग्छ।
ल्याएर नि यो यहाँ गाडा हो, यस्तो बनाइदियो ल, भित्रबाट ल, यो त यहाँ ट्यापले बाँध्नु उता यस्तो काट्नु हो, ट्यापै यहाँ मिल्छ यहाँ।
ल लाग्छ अब त्यसो भए केटाकेटीहरू भिड रहेछ। ल हुन्छ सर, लाग्छ म घरमा भोलि आउँछु नि है सर। ल ल हजुर सर, लागेको आएको थिएँ कि भोलि आउँछु नि म।
लागेको पाउनु भयो। भोलि बिहानै ल।
बिसन्चो भएर नि ज्वरो मार्गी खोक।
आज बाँकी छ।
हुन्छ सर, भोलि निस्किन्छ नि। तर यो साह्रै लामो भयो सर, सक्दैन चढ्न। अहिले केटाकेटी चढ कोही पनि चढ्दैन।
चढ्छ भन्नु त
यति नाम मात्रै त्यो कोदेताङ त माथितिर हुन्छ, चढ्थ्यो होला, यता गएर त साह्रै चढ्छ, लुगा मैलै हुन्छ भन्छ चढ्दा।
छिटो।
हुन्छ सर, लागेँ है। हुन्छ भोलि आउँछु नि म। ए हजुर हुन्छ, भइहाल्छ हजुर। ए हुन्छ हुन्छ हुन्छ, म आउँछु नि भोलि। रहेछ नि त भोलि है अलिअलि एक्टिभिटी। अँ
मार्च पासहरू चाहिँ एकदम मजाले निकाल्छ।
अँ अँ ठिक छ, हुन्छ दाजु। के छ मिसहरूको dancing practice, dancing practice, dancing practice. ल त ल, भोलिको लागि डान्सिङ प्र्याक्टिस। ल ल म चाहिँ फर्केको हो, घर पनि व्यस्त छ, मान्छे आइरहेछ अरे, त्यो माथि अलिकति बिरामी पनि छु हो, भोलि आउनुपर्छ। सो त्यही कुरालाई अलिकति याद राखेर हिँड्नुपर्छ आफू पनि हो। ल सबैजनालाई जानकारी, भोलि 18 नोभेम्बर मङ्सिर 2 गते होला, ए 3 गते, मङ्सिर 3 गते। कहाँ जानुभयो? ए यहाँ काम हुँदैछ, सकाइदिनुहोस् न।
हिजो नै आएको थिएन।
ए हो, मङ्सिर 3 गते होला भोलि। भोलि चाहिँ स्पोर्ट्स अल हाम्रो प्राइमेरी लेभल लिएर दलगाउँ रङ्गो युनिट, जलढाका युनिट मिलेर क्या त hill Terai primary level association होला, त्यही प्राइमेरी लेभल एसोसिएसन जस्तो लाग्यो। ल हुन्छ सबैजनालाई भोलि गाउँकोहरूलाई पनि बिहान आउनुहोस् हेर्नु, मार्च पासदेखि लिएर स्पोर्ट्स ड्रिलहरूदेखि लिएर हो, खेलकुदमा रनिङ सबै स्कुलको एक्टिभिटीहरू सबै राखेको रहेछ, एकदम रमाइलो हुन्छ। आउनुहोस् सबैजना है, आएर गाउँको केटाकेटीहरूलाई प्रोत्साहन दिनुहोस्, रमाइलो गर्नुहोस् है। केटाकेटीहरूले पढ्नु सँगसँगै खेलकुदमा पनि केही दक्षता आओस्, आफ्नो पर्सनालिटीमा चेन्जेस आओस् भनेर एउटा राम्रो इनिसिएटिभ राखेको छ स्कुलको यो ओकेजनलाई सबैजनाले पार्टिसिपेट बनेर एकदम रमाइलो गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। र टिल then सबैजनालाई thank you for watching. मेरो स्वास्थ्य यस्तै छ, एक दुई दिन दुई तिनवटा ब्लग सकेर अलिक स्वास्थ्य ठिक भएर चाहिँ आउँछु फेरि। ल भोलि, आज र भोलिको चाहिँ ब्लग हाल्छु हो, पर्सिदेखि चाहिँ अलिक ठिक भएर आउँछु। हुन्छ सबैजनालाई टिल then keep watching गाउँको सेरोफेरो। बाई।